बुद्धिले घर निर्माण हुन्छ। जस्तै परिस्थितिमा पनि एउटा पुस्ता गए पश्चात अर्को पुस्ता आए पनि बुद्धिलाई कायम राख्नुपर्छ। हाम्रो सृष्टिकर्ताले उहाँको अनुग्रह कृपा छँदैछ, तर उहाँले हामीलाई बुद्धि दिनुभएको छ। अनि बुद्धि चाहिँ हामी उहाँको दिव्य वचनमा हामी पाउँछौँ। त्यो बुद्धिलाई जब हामीले प्रयोग गर्छौँ, हाम्रो जीवनमा अप्लाई गरेर हिँड्छौँ, हाम्रो जीवन राम्रो हुन्छ। जिन्दगी अनसर्टेन छ। कतिजना बुढो भएर मर्छन्, कतिजना छिट्टै मर्छन्। कतिको जीवनमा के घटना घट्छ भोलिपल्ट, पर्सिपल्ट या आउने साल हामी भन्न सक्दैनौँ। तर पनि हामीले बुद्धिमा हाम्रो जीवनलाई राख्नुपर्छ र बुद्धिले हाम्रो जीवनलाई जब हामी सञ्चालन गर्छौँ, हाम्रो जिन्दगीमा हामीले धेरै राम्रो कुरा देख्नु पाउँछौँ। भनाइ छ, "He who knows the need sows the seed." जसलाई के को खाँचो हुन्छ त्यो थाहा भयो भने उसले त्यो खाँचो अनुसार बिउ रोप्ने गर्छ। अनि विभिन्न बिउहरू छन्। कसले फर्सी रोप्यो भने फर्सीको बिउ अनुसार फर्सी हामी उत्पादन गर्न सक्छौँ। काँक्रा रोप्यो भने, काँक्राको बिउ रोप्यो भने काँक्रा हामी उत्पादन गर्न सक्छौँ। धान रोप्यो भने धान हामीले उत्पादन गर्न सक्छौँ। हो, अहिले टेक्नोलोजीको जमाना छ, साइन्स आइसकेको छ, वैज्ञानिकहरू हाम्रो संसारमा छाएको छ। तर वैज्ञानिकहरू भए तापनि उनीहरूले नयाँ बिउलाई आविष्कार गर्न सकेको छैन। जुन चाहिँ परमेश्वरले राख्नु भएको बिउ छ, धानको बिउ त्यही नै छ, मकैको बिउ त्यही नै छ, सब्जीहरूको बिउ त्यही नै छ, खुर्सानीको बिउ त्यही नै छ। अनि त्यो जुन चाहिँ प्रक्रिया छ, मेथड्सहरू चेन्ज भएको छ, तर जुन चाहिँ प्रोटोकल छ नि, माटोमा हाल्ने अनि बिउ रोप्ने, माटोमा हाल्ने अनि त्यो बिउ चाहिँ उम्रिएर त्यो बिउबाट भएको फललाई खाने, त्यो प्रक्रिया अहिलेसम्म छ। त्यसरी नै विभिन्न बिउ मध्येमा आज म तपाईँलाई भन्न चाहन्छु, दिव्य बिउको विषयमा भन्न चाहन्छु। त्यो दिव्य बिउ चाहिँ परमेश्वरको वचन हो। एकचोटि प्रभु येशूले यस्तो बुद्धि दिनुभएको छ, मानिस केवल रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्दछ। अब यो क्याजुअली लियो भने हामीलाई हल्का लाग्छ, तर यसलाई हामीले गम्भीरतामा लिएर ख्रिस्टसँग हाम्रो सम्बन्ध भएको फल बमोजिम अनुसार हामीले परमेश्वरको वचन हाम्रो जीवनको लागि, हाम्रो व्यापारको लागि, हाम्रो जागिरको लागि, हाम्रो सेवकाईको लागि, हाम्रो समाज, देश र संसारको लागि सुनेर हिँड्यौँ भने त्यसमा ठुलो बुद्धि छ। म रिपिट गर्न चाहन्छु, उहाँ आफै भन्नुहुन्छ, मानिस केवल रोटीले होइन, तर परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्दछ। अब परमेश्वरको मुखबाट निक्लेको वचनले कसरी बाँच्दछ? किनभने उहाँको मुखबाट निक्लेको वचनमा चाहिँ बुद्धि छ। अनि जब त्यो बुद्धिलाई प्रयोग गर्छौँ हामी, जब बुद्धिलाई हामीले लिएर हिँड्छौँ, हाम्रो जीवनमा फल लाग्छ। अब विभिन्न मानिसहरू छन् र विभिन्न मानिसहरूको बिचमा विभिन्न किसिमको समस्याहरू हुन्छन्, चुनौतीहरू हुन्छन्। कसलाई खानुको समस्या छ भने कसलाई रोगको समस्या हुन्छ, कसलाई फेरि रोगको समस्या छ भने कसलाई जागिरको समस्या हुन्छ, कसलाई फेरि विवाह नभएको समस्या छ भने कसलाई विवाह भएर पनि समस्या छ, कसलाई नानी भएको समस्या छैन भने कसलाई फेरि नानीहरूको हुर्केको नानीहरूबाट समस्या छ, कसलाई समाजको समस्या छ, कसलाई आफन्तको समस्या छ, कसलाई हुन्छ नि मानसिक समस्या छ। विभिन्न किसिमको समस्याहरू छन् यो संसारमा। तर ती समस्याको लागि चाहिँ हामीले पर्टिकुलरली दिव्य बिउलाई प्राप्त गर्नुपर्छ र रोप्नुपर्छ। अनि त्यो दिव्य बिउ चाहिँ उहाँको वचन हो। पहिलो पत्रुस 1:23मा तपाईँ पाउनुहुन्छ कि हामी विनाशी होइन, तर अविनाशी वीर्यबाट नयाँ गरी जन्मेको छौँ। हामी शक्तिले पनि जन्मेको होइनौँ, हामी कुनै जादुले पनि जन्मेको होइनौँ नयाँ गरी, हामी अविनाशी वीर्यबाट नयाँ गरी जन्मेको छौँ। अब सुन्नुहोस्, इभन हाम्रो शरीरमा हामी आज छौँ, यो शरीर पनि हामीले वीर्यबाट मात्र हामीले प्राप्त गरेको। हाम्रो बुवाको वीर्यबाट हामी भयो अनि हाम्रो वीर्यबाट सन्तान भइरहेको हुन्छ। त्यो एउटा बायोलोजिकल फ्याक्ट हो, यो ट्रुथ हो। तर नयाँ गरी जन्मिएको जुन चाहिँ अनुभव छ नि, यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि, नयाँ हुनु, बिग्रेको व्यक्ति नयाँ हुनु, लोभाउने व्यक्ति दानी बन्नु, कठोर हृदय भएको व्यक्ति कोमलको बन्नु, मूर्ख भएको व्यक्ति बुद्धिमान बन्नु, काम नलाग्दो व्यक्ति अब काम लाग्ने बन्नु पनि, नयाँ गरी जन्मिनु पनि पहिलो पत्रुस 1:23 बमोजिम अनुसार विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेको छौ। अब अविनाशी वीर्य चाहिँ के हो? जुन चाहिँ ख्रिस्ट येशूले भन्नुभएको छ, परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले तिमीहरू बाँच्दछौ, त्यो अविनाशी वीर्य चाहिँ त्यही हो, उहाँको वचन। तर उहाँको वचन अहिले जताततै छ। तपाईँले आइप्याडमा पाउनुहुन्छ डाउनलोड गर्दाखेरि, एन्ड्रोइड फोनमा तपाईँले पाउनुहुन्छ, प्रिन्टेड मेटेरियलहरू पनि कति छ तपाईँले पाउनुहुन्छ परमेश्वरको वचन। कसैले भन्नुभएको छ, यो संसारको सबै बाइबल जलाइदियो भने पनि लाइब्रेरीबाट एउटा एउटा त्यो परमेश्वरको वचन लेखेको किताबबाट एउटा एउटा वचन निकाल्यो भने पनि फेरि बाइबल भइहाल्छ भनेको मैले सुनेको थिएँ जब मैले अध्ययन गर्दाखेरि। तर यति प्रशस्ततामा छरिएको छ परमेश्वरको वचन, तर परमेश्वरको वचनले चाहिँ किन फल ल्याएको छैन, किन फल फलेको छैन, किन वचन अनुसार जस्तो हुनुपर्ने भएको छैन? किनभने त्यो प्रक्रिया हो। मकैको बिउलाई तपाईँले ग्याटिसमा हानेर अरूलाई हिर्कायो भने त्यो मकै फल्दैन। मकैको बिउलाई फेरि तपाईँले हातमा राखेर अर्को मुखमा फ्याँकिदियो भने पनि मकै फल्दैन। मकैको बिउलाई त्यतिकै तपाईँले कन्टेनरमा राखिराख्यो भने पनि फल्दैन। मकैको बिउ चाहिँ वास्तवमा माटोमा रोप्नुपर्छ, तब मात्र मकै फल्छ। तर आज प्राय जस्तो परमेश्वरको वचनले काम नगरेको कारण परमेश्वरको वचनले फल जुन योजनाको लागि त्यो बनाएको छ त्यो फल नफलेको मुख्य कारण चाहिँ हामीले वास्तवमा परमेश्वरको वचन आफ्नो हृदयमा रोप्नुपर्ने, तर यसलाई दुरुपयोग गरेको छौँ कि हामीले ग्याटिसमा मकैको दाना राखेर अरूलाई हिर्काएको झैँ भएको छौँ। हामी परमेश्वरको वचन चाहिँ अरूलाई हिर्काउनुको लागि, परमेश्वरको वचन चाहिँ अरूलाई घोच्नुको लागि, परमेश्वरको वचन चाहिँ हामी अरूलाई घाइते पार्नुको लागि हामी प्रयोग गर्नुहुन्न। तर परमेश्वरको वचन चाहिँ हामीले वास्तवमा आफ्नै हृदयमा रोप्नुपर्छ, तब मात्र फल फल्छ। त्यही कारण पहिलो पत्रुस 1:23 हामी पाउँछौँ कि अविनाशी वीर्यबाट हामी जन्मेको छौँ। यदि अविनाशी वीर्यबाट हामी नयाँ गरी जन्मेको छौँ भने परमेश्वरको वचनमा विभिन्न प्रतिज्ञाहरू छ। त्यो प्रतिज्ञाको वचनले पनि धेरै कुरा फल फलाउन सक्छ। शान्तिको फल फलाउन सक्छ, उन्नतिको फल फलाउन सक्छ, मेलमिलापको फल फलाउन सक्छ, बुद्धिमानको फल फलाउन सक्छ, आनन्दको फल फलाउन सक्छ, बिग्रेको छ भने सम्हालिने फल फलाउन सक्छ। तर त्यो फल चाहिँ हामीले वचनलाई ग्याटिसमा हालेर ओर बन्दुकभित्र हालेर अरूलाई पड्काएर हुँदैन, अरू त्यो वचन चाहिँ हामीले अरूलाई फ्याँकेर हुँदैन। त्यो वचनलाई चाहिँ हामीले एकदम गम्भीरतामा आफ्नो हृदयको माटोमा हामीले रोप्नुपर्छ, किनभने वचन चाहिँ रोप्नुको लागि हो। प्रभु येशूले मर्कुस 4 अध्यायमा भन्नुभएको छ, किसानले बिउ छर्दै गयो भन्छ, बिउ बाटोको छेउमा झऱ्यो भन्छ, त्यो चराले टिपेर लगिहाल्यो। एउटा बिउ फेरि ढुङ्गिनी घारीमा झऱ्यो भन्छ, अलिकति माटो थियो, उम्रियो भन्छ, तर घाम लाग्ने बित्तिकै फेरि ओइलिएर मऱ्यो भन्छ। एउटा बिउ काँडा घारीमा फस्यो भन्छ, फल्नु त त्यो बिउ निक्लिनु त निक्ल्यो नि, तर बिउ फल्नु त फल्यो त्यहाँ, तर काँडाले बढ्नु दिएन भन्छ। तर एउटा बिउ चाहिँ मलिलो भूमिमा खस्यो भन्छ, 30 गुणा, 100 गुणा, 60 गुणा फल फलायो भन्छ। अब त्यही मर्कुस 4 अध्याय तब पढ्दाखेरि ख्रिस्ट येशू आफैले नै बुद्धि दिनुभएको छ। उहाँले भन्नु भएन परमेश्वरको वचन चाहिँ बिउ हो, त्यो चाहिँ ग्याटिसमा हालेर अरूलाई हिर्काऊ भनेको छैन। परमेश्वरको वचन चाहिँ एउटा गोली हो, अरूलाई घाइते पार भनेको छैन। परमेश्वरको वचन चाहिँ एउटा हतियार हो, अरूलाई नष्ट गर भनेको छैन। उहाँले किसानले बिउ रोप्ने दृष्टान्त भन्नुभएको छ, कथा भन्नुभएको छ। त्यसको मतलब चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा हामी आफैले रोप्नुपर्छ, हामी आफैले रोप्नुपर्छ, हामी आफैले रोप्नुपर्छ। तर आज हामी हप्तामा 5 दिन उहाँको वचन सुन्यौँ भने पनि यदि हामीले उहाँको वचनलाई हाम्रो हृदयमा राखेर र हामीले मनन गरेर उहाँको वचनलाई हृदयमा नराखिकन मनन नगरिकन हामीले हल्का लियो भने त्यो वचनले फल फलाउँदैन। त्यो कारणले गर्दाखेरि विभिन्न खाँचो छन्, तर विभिन्न खाँचो भए पनि हामीले परमेश्वरको वचन रोप्नुपर्छ अनि परमेश्वरको वचनबाट चाहिँ नयाँ कुराको आविष्कार हुन्छ। बिली ग्रामले एकचोटि भन्नुभएको, कालो गाईले हरियो घाँस खान्छिन् तर दिन्छन् सेतो दुध। एक्ज्याक्टली यो दिव्य वचनले कसरी चाहिँ हाम्रो जीवनमा काम गर्छ हामीलाई थाहा हुँदैन। अब पहिलो पत्रुस 1:23 भन्छ कि तिमीहरू अविनाशी वीर्यबाट नयाँ गरी जन्मेको छौ। अब कसरी चाहिँ नयाँ गरी जन्म्यो हामी भन्नु सक्दैनौँ, मात्र हामी विश्वास गर्न सक्छौँ। यो कुरा चाहिँ अब्जेक्टिभ होइन, यो कुरा चाहिँ सब्जेक्टिभ हो। अब म तपाईँलाई यसमा भन्छु किन परमेश्वरको वचनले बढी काम नगरेको। मैले एउटा भने, किनभने हामी परमेश्वरको वचनलाई प्राय जस्तो अरूलाई हिर्काउनु, अरूलाई प्रहार गर्नु, अरूलाई ढाल्नु, अरूलाई घाइते पार्नु प्रयोग गर्छ। तर वास्तवमा मैले अघि तपाईँलाई भने कि मकैको दाना चाहिँ ग्याटिसमा हालेर अरूलाई हिर्काउनुको लागि होइन, मकैको दाना चाहिँ वास्तवमा माटोमा रोप्नुको लागि हो। मर्कुस 4 अध्याय बमोजिम अनुसार ख्रिस्टले भनेको अनुसार चाहिँ परमेश्वरको वचन चाहिँ हामी आफै हृदयमा रोप्नु अनि रोपेर हृदयमा राखेर त्यो वचनले चाहिँ फल फलाएको होस् अनि त्यो फलबाट चाहिँ संसार आशिषित भएको परमेश्वर चाहनुहुन्छ। अर्को कुरा सुन्नुहोस्, परमेश्वरको वचनले काम तब मात्र गर्छ जब हामी छोड्दैनौँ। एउटा स्यालले अङ्गुर खानु कोसिस गरेछ अनि उफ्रेछ धेरै, उफ्रेछ धेरै, तर त्यो अङ्गुर खानु सकेन रहेछ, किनभने अङ्गुर चाहिँ अलिक हाइटमै रहेछ फलेको। अनि जब स्यालको पहुँचभन्दा माथि थियो, ऊ धेरै कोसिस गरेछ उसले अङ्गुर टिप्नुको लागि स्यालले, तर जब पाउनु सकेन नि, अनि स्यालले ए यो अङ्गुर महा अमिलो छ भनेर फर्केछ। यदि तपाईँले पनि उहाँको वचनलाई नि आफ्नो हृदयमा राख्नुहुन्न धेरै लामो समय भने नि तपाईँकोमा पनि गुनासो आउँछ। तपाईँमा अटोमेटिकली तपाईँले परमेश्वरको वचनप्रति डिसएग्री गर्न थाल्नुहुन्छ। परमेश्वरको वचनप्रति तपाईँको तितोपन जाग्छ। परमेश्वरको वचनलाई तपाईँले नकारात्मक रूपमा हेर्न थाल्नुहुन्छ अनि तपाईँले गनगन गर्दै भन्नुहुन्छ यो बेकार हो, यो काम लाग्दैन भन्नुहुन्छ। तर सुन्नुहोस्, याकुब 1:25 हामी पाउँछौँ, तर त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्था या वचनलाई हेर्छ त्यसमा लागिरहन्छ। मलाई मनपर्छ स्वतन्त्रता दिने, नराम्रो बानीबाट स्वतन्त्रता दिने वचन छ, डरबाट बाहिर निक्लिने पनि वचन छ, एउटा गरिब कसरी बुद्धि पाएर परिश्रम गरेर धनी हुन सक्ने वचन छ, टुटेको परिवार फेरि राम्रो हुने वचन छ, कसरी जिन्दगीलाई राम्ररी व्यतीत गर्ने वचन छ, कसरी मूर्ख बुद्धिमान हुने वचन छ, कसरी बिग्रेको टुटेको राम्रो हुने वचन छ। तर त्यो वचनलाई चाहिँ याकुब 1:25 हामी पाउँछौँ, त्यो मानिसले हेर्नु मात्र होइन तर त्यसमा लागिरहनुपर्छ अरे, लागिरहनुपर्छ, लागिरहनुपर्छ, लागिरहनुपर्छ। अनि सुनेर त्यहाँदेखि त्यसमा के हुन्छ भने त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। अन्तमा भन्छ याकुब 1:25, अनि त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि तपाईँलाई निको हुनु मन छ भने मनको समस्याबाट निको, पारिवारिक समस्याबाट निको, आर्थिक समस्याबाट निको, ओर पर्सनल व्यक्तिगत समस्याबाट निको हुनु छ भने जीवित वचन, जुन वचनले तपाईँलाई स्वतन्त्रता गर्छ नि, जुन वचनले तपाईँलाई छुटकारा दिन्छ, जुन वचनले तपाईँलाई निको पार्छन्, जुन वचनले तपाईँलाई खुसी दिन्छन्, आनन्द दिन्छन्, विजय दिन्छन्, आँट दिन्छन्, हौसला दिन्छन्, त्यो वचनमा तपाईँ हेरिराख्नुपर्छ, लागिराख्नुपर्छ, हेरिराख्नुपर्छ, लागिराख्नुपर्छ। उदाहरणको रूपमा तपाईँ दुईटा गमला ल्याउनुहोस्, देब्रेपट्टि दाहिनेपट्टि। एउटा गमलामा मकैको दाना हाल्नुहोस्, दाहिनेपट्टिको गमलामा राखिराख्नुहोस्, तर देब्रेपट्टिको गमलामा मकैको दाना हाल्दै निकाल्दै हाल्दै निकाल्दै गर्नुहोस् त, फेरि हाल्नुहोस्, फेरि भोलि हाल्नुहोस्, फेरि निकाल्नुहोस्, फेरि पर्सि हाल्नुहोस्, कानो कोर्सी फेरि निकाल्नुहोस्। लु भन्नुहोस्, कुन गमलामा मकैको दाना उम्रिन्छ? दाहिनेपट्टिको गमलामा मकैको दाना उम्रिन्छ, किनभने दाहिनेपट्टिको गमलामा मकैको दाना रहिरह्यो, रहिरह्यो, रहिरह्यो। आज मेन प्रब्लम के छ भने नि, तपाईँ हामी उन्नति प्रगति गर्नु चाहन्छौँ, तपाईँ हामी फल फलाएको जीवन जिउन चाहन्छौँ, हामी जस्तै समस्या आए तापनि पार लगाएर विजयी जिन्दगी जिउनु चाहन्छौँ भने, तपाईँ हाम्रो परिवार सुध्रेको, उन्नति भएको हामी चाहन्छौँ भने नि हामीले सत्य शिक्षामा, सत्य वचनमा लागिराख्नुपर्छ, लागिराख्नुपर्छ, लागिराख्नुपर्छ। र आज कतिजना हुन्छन् उनीहरूमा स्टेबिलिटी हुँदैन। कोही बेला उनीहरू भन्छन् म पवित्र आत्मामा विश्वास गर्छु, अलिक दिनमा एउटा कहाँ शिक्षा चिन्छन्, ए त्यो पवित्र आत्मा झुटो रहेछ भन्छ। कोही बेला भन्छ यो अनुग्रह सत्य रहेछ, फेरि 3 महिनापछि हे त्यो अनुग्रह त झुटो रहेछ। कतिले भन्छ परमेश्वरको वचनले हो काम गर्दो रहेछ, फेरि 3 महिनापछि कसको के छ कहाँ काम गर्छ भन्छ। यदि तपाईँले घरि यसको कुरा, घरि उसको कुरा, घरि यसको कुरा, घरि उसको कुरा सुन्यो भने नि तपाईँको जिन्दगीमा नि खलबली मच्छन र कचल्टेको जिन्दगी जस्तो हुन्छ। म भन्छु तपाईँ जुन कुरामा तपाईँले फल देख्नुहुन्छ नि, जुन कुरामा तपाईँले शान्ति पाउनुहुन्छ, जुन कुरामा तपाईँको विवेकले गवाही दिन्छ यो सत्य हो, लागिराख्नुहोस्, यताउता ध्यान नदिनुहोस्। इभन किताब पढ्नु छ, तपाईँलाई किताब पढ्नु छ, ठिक हो, किताब पढ्ने बानी राम्रो, तर हामीले जुन पायो उसको किताब पढ्नु हुँदैन। जस्तो अब डक्टर हो, त्यो डक्टरले कसरी कार्पेन्टर गर्ने किताब पढेर के फाइदा उसलाई? उसको पेसा डक्टर हो, कसरी अझै डक्टरी काममा अझै सिपालु हुने, कसरी अब बिमारीलाई निको पार्ने, कसरी अब नयाँ बिमारीको समाधानलाई उसले आविष्कार गर्ने, त्यसमा पो त्यो किताब पढ्दाखेरि त्यस्तै व्यक्तिसँग सङ्गत गर्दा उसलाई झन् ऊर्जा मात्रै होइन फाइदा हुन्छ। तर डक्टर भएर पनि फेरि कसरी दराज बनाउने, फेरि कसरी मुढा बनाउनेमा उसले ध्यान दियो भने के हुन्छ भने उसको प्रोफेसनमा उसले पाएको वरदानमा ठुलो घाटा हुन्छ। हामीमा जुन चाहिँ परमेश्वरले एउटा अद्वितीय एक्स्ट्रा गिफ्ट दिएको छ नि, अनि त्यो गिफ्ट अनुसार हामीले किताब पढ्नुपर्छ। यता उता उसको कुरा सुन्ने, उसको कुरा सुन्ने होइन, कानमा के के आउँछ तर पनि ध्यान नदिने। कतिले हाम्रो ध्यानलाई डिस्ट्र्याक्ट गर्नु खोज्छ तर त्यहाँ नदिने। जुन कुरा हाम्रो विवेकमा हामीलाई थाहा हुन्छ यो सत्य हो, जुन कुरा परमेश्वरको वचनले सपोर्ट गरेको हुन्छ, जुन कुरामा पवित्र आत्माले तपाईँको हृदयमा गवाही दिन्छ यो शिक्षा सत्य हो, यो कुरा चाहिँ सत्य हो, यसमा मेरो वरदान छ, यसको लागि परमेश्वरले मलाई बोलाउनु भएको छ, अनि त्यो कुरामा ध्यान दिइराख्नुहोस्। अनि याकुब 1:25 पुरा हुन्छ जब तपाईँले हेरिरहनुहुन्छ त्यो स्वतन्त्रता दिने वचनमा अनि लागिरहनुहुन्छ, अन्तमा त्यसले गरेको काममा आशिष पाउनेछ, आशिष पाउनेछ, अब्भियसली आशिष पाउनेछ। लाग्ला 6 महिना, 2 साल लाग्ला, 3 साल लाग्ला, 5 वर्ष लागोस्, तर तपाईँ सही कुरामा लागिराख्नुहोस् न, आशिष पाउनुहुन्छ। हामी तातै खाउँ र जली मरौँ भन्ने एटिट्युडमा हिँड्नु हुँदैन। इन्स्ट्यान्ट नुडल पाउनुहुन्छ तपाईँले, अहिले इन्स्ट्यान्ट कफी पाउनुहुन्छ, तर त्यो इन्स्ट्यान्ट नुडल पाए तापनि, इन्स्ट्यान्ट कफी पाए तापनि नि, तर यो परमेश्वरको दिव्य वचनको बुद्धिमा हिँड्नु चाहिँ इन्स्ट्यान्ट हुँदैन कि। अहिले घोषणा गर्यो, अहिले रिजल्ट होइन, अहिले प्रार्थना गर्यो, अहिले रिजल्ट होइन। तपाईँ त्यो याकुब 1:25 अनुसार लागिराख्नुपर्छ, सत्य वचनमा लागिराख्नुपर्छ, लागिराख्नुपर्छ। बिउ चाहिँ सुन्नुहोस्, जबसम्म तपाईँले बिउलाई फ्याँक्नुहुन्छ, त्यतिकै राखिराख्नुहुन्छ नि, बिउले के काम गर्दैन। परमेश्वरको वचनमा विभिन्न प्रतिज्ञाहरू छन्, त्यो प्रतिज्ञालाई जस तपाईँले राखिराख्नुहुन्छ, वास्ता गर्नुहुन्न, त्यसले के काम हुँदैन। नेटिभ अमेरिकामा सुन्नुहोस्, नेटिभ अमेरिकनहरूले नि 800 वर्ष पुरानो बिउलाई नि, एउटा स्कुसको बिउलाई उनीहरूले रिभाइभ गरेको छ। 800 वर्ष पुरानो एउटा बिउ पायो उनीहरूले एउटा माटोको भाँडोमा, अनि त्यो बिउ रोप्दाखेरि नि फेरि एक प्रकारको स्कुस जस्तो, फर्सी जस्तो निक्लिन थाल्यो। तर हेर्नुहोस् त, 800 वर्षसम्म त्यो बिउले केही गरेको थिएन, किनभने त्यो बिउ चाहिँ एउटा माटोको त्यो मटकामा त्यत्तिकै रहिरहेको थियो 800 वर्षसम्म। हेर्नुहोस् त, 800 वर्षभित्र त कतिवटा पुस्ता हुन्छ, तर 800 वर्षभित्र त्यो बिउ केही काम गरेको थिएन। त्यो बिउ त्यत्तिकै थियो मटकामा, त्यो बिउले केही गर्नु सकेको थिएन, किन बिउले चाहिँ नि माटो खोज्छ। बिउलाई बन्दुक चाहिएको छैन, बिउलाई ग्याटिस चाहिएको छैन, बिउलाई नि वास्तवमा माटो चाहिएको छ। राम्रो माटो, ढुङ्गाले भरेको माटो होइन, काँडाले भरेको माटो पनि होइन, बाटोको छेउको ढुङ्गिने माटो पनि होइन, एउटा सही माटो चाहिन्छ जहाँ चाहिँ बिउ चाहिँ मर्कुस 4 बमोजिम अनुसार 30 गुणा, 60 गुणा, 100 गुणा फलेको होस्। तर त्यो 800 वर्ष पुराना बिउलाई जब प्राप्त गर्यो नि मानिसले, अनि जब उनीहरूले त्यो बिउलाई रोप्यो नि, त्यो बिउ फेरि जागरण भयो, अनि त्यो बिउले स्क्वास फर्सी जस्तो एउटा प्रडक्टलाई उसले उत्पादन गर्यो। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, बिउमा बढी शक्ति छ। बिउ चाहिँ हामीले रोप्नुपर्छ।
बिउलाई हामीले त्यतिकै राख्नु हुँदैन, बिउलाई हामीले खर्च पनि गर्नु हुँदैन, बिउलाई हामीले बिगार्नु हुँदैन, बिउलाई चाहिँ हामीले रोप्नुपर्छ। अहिले जुन चाहिँ कोरोना भाइरसको समय छ, अब यो कोरोना भाइरसको यो समस्या टले तापनि याद गर्नुहोस्, सोसियल डिस्टेन्स, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने यो रहिरहन्छन्। अहिले कति बिजनेसहरू डामाडोल भइसकेको छ। तर यो कोरोना भाइरसले जतिलाई एफेक्ट गर्यो नि, जतिलाई बिगार्यो नि, अब कुन व्यक्तिहरू चाहिँ, कुन प्रकारको परिवारहरूलाई चाहिँ सजिलो हुन्छ यो कोरोना भाइरस पछि पनि जिउनुको लागि? जसले सही जग्गामा बिउ रोपेको छ उनीहरूलाई। खालि मकै रोप्दा मकै उम्रिन्छ मात्र होइन, आलु रोप्दा आलु उम्रिन्छ मात्र होइन, पैसामा पनि पैसा छ। जसले बुद्धि पुऱ्याएर पैसा रोपेको छ, लगानी गरेको छ, पैसाले पैसा कमाइरहेको छ, उनीहरूलाई सजिलो हुन्छ, उनीहरूलाई गाह्रो हुँदैन। तर जसले पैसा कमायो घरलप्पा खायो, जसले पैसा कमायो सबै उडाइदियो, जसले पैसा कमायो खर्च गर्यो, उनीहरूलाई गाह्रो हुन्छ। त्यही कारणले प्रभु येशूको जुन चाहिँ वचन छ नि, हामीले देऊ तिमीलाई दिनेछ, त्यो एकदम सत्य वचन हो। त्यो मात्र हामीले उहाँको राज्यमा मात्र देऊ भनेको होइन। तपाईँले ब्याजमा ब्याङ्कमा पनि त्यो पैसा दिनुहोस् त, त्यो ब्याजको पैसाले तपाईँलाई पैसाले पैसा नै दिन्छ। सही जग्गामा तपाईँले लगानी गर्नुहोस् त, त्यो पैसाले पैसालाई कमाउँछ। याद गर्नुहोस्, पैसा रोप्यो भने पनि पैसाको पनि पैसा छ। अनि कहाँ रोप्ने? तपाईँले रोप्नुहोस्। व्यापारमा रोप्दा पनि सही व्यापार छ भने त्यो व्यापारले तपाईँको पैसालाई पैसा कमाएर दिन्छ। अन्तमा म तपाईँलाई भन्नु चाहन्छु, अब परमेश्वरको वचनले यस्तो अचम्मको काम गर्छ भने परमेश्वरको वचन चाहिँ म कसरी रोपौँ? सुन्नुहोस्, परमेश्वरको वचनको तर्क वितर्क नगर्नुहोस्, परमेश्वरको वचनलाई शङ्का नगर्नुहोस्। एक नम्बर, परमेश्वरको वचनप्रति तपाईँ सहमत हुनुहोस्। यदि तपाईँले सहमत गर्नु भएन भने तपाईँलाई विश्वास गर्नु गाह्रो हुन्छ, तर तपाईँले सहमत गर्नुभयो भने तपाईँले विश्वास गर्नुहुन्छ। अनि विश्वास बिना परमेश्वरलाई रुझाउनु असम्भव छ। अनि मर्कुसको पुस्तक अनुसार विश्वास गर्नेलाई सबै कुरा सम्भव छ। एक नम्बर, हामीले परमेश्वरको वचनप्रति सहमत हुनु पर्यो। दुई नम्बर, परमेश्वरको वचनलाई विश्वास गर्नु पर्यो। तीन नम्बर, परमेश्वरको वचन हाम्रो हृदयमा रोप्नु पर्यो। अनि चार नम्बर, परमेश्वरको वचनमा ध्यान दिइराख्नु पर्यो, मनन गर्नु पर्यो। अब तपाईँलाई म सरल भाषामा भन्छु, मनन गर्नु चाहिँ के हो भने छुर्पी चपाएको झैँ हो, कडा छुर्पी टोके झैँ हो। जति तपाईँले छुर्पी टोकिराख्नुहुन्छ, चुसिराख्नुहुन्छ नि, परमेश्वरको वचन सोचिराख्नुहोस् दिनरात। यहोशूलाई भने चाहिँ दिनरात मेरो वचनमा ध्यान दियो, तैँले सफल पाउनेछस्। नेक्स्ट कुरा चाहिँ परमेश्वरको वचन चाहिँ के हो, हामी मुखले बोलेर घोषणा गरेर अन्तमा परमेश्वरको वचनले जे भन्छ त्यो अनुसार हामीले काम गर्नुपर्छ। म दोहोऱ्याउन चाहन्छु, एक नम्बर, हामीले परमेश्वरको वचनमा सहमत हुनुपर्छ। सहमत गरेन भने हामी शङ्का गर्छौँ। दुई नम्बर, परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। तीन नम्बर, हामीले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नुपर्छ। चार नम्बर, हृदयमा राखेको वचनलाई पानी हाल्नुपर्छ। त्यो चाहिँ मनन गरेर, मेडिटेट गरेर, दिनरात सोचेर। अनि अर्को नम्बर चाहिँ परमेश्वरको वचन मुखबाट हामीले घोषणा गर्नुपर्छ। लास्टमा परमेश्वरको वचन अनुसार हामीले काम गर्नुपर्छ। यदि यो कुरा तपाईँले गर्नुभयो भने नि तपाईँको जिन्दगीमा असल हुन्छ। जस्तै साइन्टिस्ट आए तापनि, जस्तै नयाँ टेक्नोलोजी आए तापनि नि, रोप्ने जुन चाहिँ प्रिन्सिपल छ नि हटेर जाँदैन। माटोलाई नयाँ माटो बनाउन सक्दैन, त्यही माटोमा रोप्नुपर्छ। मकैलाई अर्को मकैको दाना बनाउन सक्दैन, त्यही मकै हो। त्यसरी नै जस्तै अनिकाल आए तापनि, जस्तै जेसुकै आए तापनि हामीले चाहिँ याद गर्नुपर्छ, रोप्नुपर्छ। हामी पैसा रोप्छौँ ब्याङ्कमा, हामी पैसा रोप्छौँ व्यापारमा, हामी पैसा रोप्छौँ उहाँको राज्यमा। त्यसै हामी माया रोप्छौँ साथीमा अनि माया पाउँछौँ। हामी आदर रोप्छौँ, हामी आदर पाउँछौँ। हामी माटोमा मकै रोप्छौँ, मकै पाउँछौँ। धान रोप्छौँ, हामी चामल पाउँछौँ। त्यसरी नै विभिन्न बिरियामा एउटा एकदम असल बिरिया चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ हामी काँडामा उम्रेको जस्तो राख्नु हुँदैन, किनभने काँडामा उम्रियो भने के हुन्छ, काँडाले बढ्नु दिँदैन। त्यति चिन्ताले, संसारको कुराले, सामाजिक प्रेसरले। परमेश्वरको वचन फेरि ढुङ्गेनी घारीमा पनि हुनु हुँदैन, किनभने त्यो माटो नभएको कारणले गर्दा घाम लाग्ने बित्तिकै ओइलिहाल्छ। परमेश्वरको वचन फेरि बाटोको छेउमा पनि जानु हुँदैन, किनभने चराले टिपेर लगिहाल्छ। र परमेश्वरको वचन सही भूमिमा हुनुपर्छ, 30 गुणा, 60 गुणा, 100 गुणा। के तपाईँलाई आनन्दको खाँचो छ? उहाँको वचन रोप्नुहोस्। के तपाईँलाई शान्तिको खाँचो छ? उहाँको वचन रोप्नुहोस्। के तपाईँ जिउनु चाहनुहुन्छ? उहाँको वचन रोप्नुहोस्। के तपाईँ अझै नै सफलता चाहनुहुन्छ? उहाँको वचन रोप्नुहोस्। के तपाईँलाई अनन्त जीवन चाहेको छ? उहाँको वचन रोप्नुहोस्। के तपाईँलाई उहाँको उपस्थिति चाहेको छ? वचन रोप्नुहोस्।
के तपाईँलाई साँच्ची नै एउटा हृदयको त्यो प्यास, तपाईँ भित्री मान्छेको हृदयमा एउटा ठुलो खालीपन हुन्छ, त्यो खालीपनलाई भर्नु चाहनुहुन्छ? उहाँको वचन रोप्नुहोस्। उहाँको वचन चाहिँ दिव्य बिउ हो। अनि बिउ चाहिँ ग्याटिसमा हालेर अरूलाई हिर्काउनु हुँदैन। बिउ चाहिँ फेरि हामीले बन्दुक पड्काए झैँ पड्काएर अरूलाई घाइते पार्नु हुँदैन। बिउ चाहिँ वास्तवमा हामीले रोप्नुपर्छ। अघि मैले तपाईँलाई भने 800 वर्ष पुरानो बिउ पनि त्यो मटकामा त्यत्तिकै रह्यो, केही फाइदा भएन। तर 800 वर्षपछि त्यो बिउलाई प्राप्त गरेर जब बिउलाई माटोमा हाल्यो नि, त्यसले एउटा नयाँ इस्कुसलाई या फर्सी उमार्यो अनि एउटा नयाँ कुरा हाम्रो संसारमा आएको छ। त्यसरी परमेश्वरको वचन चाहिँ बिउ हो। बिउलाई हामीले हेर्नुपर्छ, रोप्नुपर्छ, राख्नुपर्छ, मनन गर्नुपर्छ, पानी हाल्नुपर्छ अनि बोल्नुपर्छ अनि त्यो वचनअनुसार काम गर्नुपर्छ। अनि याकुब 1:25 अनुसार जो व्यक्ति उहाँको वचनमा लागिरहेछ, जो व्यक्ति उहाँको वचनमा लागिरहन्छ, उसले गरेको काममा आशिष पाउनेछ, आशिष पाउनेछ। God bless you.